आजको यस विशेष प्रस्तुतिमा सबैलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुरा गर्दैछौँ जुन हाम्रो आफ्नै अस्तित्वसँग जोडिएको छ। त्यो हो जैविक विविधता। सुन्दा यो एउटा ठूलो विश्वव्यापी मुद्दा जस्तो लाग्छ नि, हैन? तर वास्तवमा संसार बदल्ने कुनै पनि ठूलो परिवर्तनको सुरुवात हाम्रो आफ्नै घर आँगन वा भनौँ स्थानीय स्तरबाटै हुन्छ। आउनुहोस्, जैविक विविधताको विश्वव्यापी सुरुवात कसरी भयो र नेपालले यसमा कस्ता गौरवशाली स्थानीय पाइलाहरू चालेको छ भन्ने कुराको आज नालीबेली बुझौँ।
अब कुनै पनि कुरालाई गहिरोसँग बुझ्नु अघि यसको जरासम्म पुग्नै पर्छ। हामी जैविक विविधता त भन्छौँ, तर यो शब्द ठ्याक्कै कहाँबाट आयो होला त? कसै न कसैले त पक्कै पनि प्रकृतिलाई बचाउनको लागि सबैभन्दा पहिले यसलाई एउटा नाम दियो होला। त्यसो भए यो शब्द पहिलो पटक प्रयोग गर्ने र विश्वभर जैविक विविधताका पिता भनेर चिनिने व्यक्ति आखिर को होलान् त?
हो, यसको सम्पूर्ण श्रेय प्रख्यात वैज्ञानिक E.O. विल्सनलाई जान्छ। उहाँलाई नै जैविक विविधताका पिता भनेर चिनिन्छ। कुरा सन् 1988को हो, जति बेला उहाँले पहिलो पटक यो शब्दको प्रयोग गर्नुभएको थियो। पछि उहाँले the diversity of life भन्ने एउटा उत्कृष्ट पुस्तक पनि लेख्नुभयो। साँच्ची भन्नुपर्दा त्यो समय वातावरणीय चेतनाको लागि एउटा ठूलो परिवर्तनको बिन्दु नै थियो। विल्सनको त्यही एउटा सानो कदमले आज प्रकृतिको संरक्षण गर्ने विश्वव्यापी अभियानको जग बसालेको छ।
यसरी सुरु भएको यो अवधारणा बिस्तारै विश्वभर फैलिँदै गयो। संयुक्त राष्ट्रसङ्घले पनि यसको महत्त्व बुझ्यो र यसलाई विश्वव्यापी रूपमै मनाउन थाल्यो। सुरुमा अर्थात् सन् 1993तिर यो दिवस डिसेम्बर 29मा मनाइन्थ्यो। तर पछि एउटा रमाइलो परिवर्तन भयो। सन् 2000मा आएर राष्ट्रसङ्घले यसलाई मे 22मा सार्ने निर्णय गर्यो। कारण के थियो भने डिसेम्बरको अन्त्यतिर संसारभरि नै बिदा र चाडपर्वको माहौल हुन्छ, जसले गर्दा विश्वव्यापी सहभागिता अलिक कम हुन सक्थ्यो। अझ सन् 2010लाई त जैविक विविधता वर्षकै रूपमा मनाएर यसलाई विश्वको प्रमुख एजेन्डा नै बनाइयो।
अब यो विश्वव्यापी कुरालाई हाम्रो आफ्नै देशसँग जोडेर हेरौँ है त। यहाँ एउटा गजबको तालमेल देखिन्छ। एकातिर सन् 2026को अन्तर्राष्ट्रिय दिवसले विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने नारा बोकेको छ, अनि अर्कोतिर नेपालले प्रत्येक वर्ष माघ 1 गते आफ्नै राष्ट्रिय जैविक विविधता दिवस मनाउँछ। आउँदो 2082 सालको लागि हाम्रो राष्ट्रिय नारा हेर्ने हो भने त्यहाँ कृषि जैविक विविधता र युवा सहभागितालाई विशेष जोड दिएको छ। अन्तर्राष्ट्रिय स्तरमा स्थानीय पहलको कुरा उठिरहँदा नेपालले ठ्याक्कै त्यही कुरालाई कृषि र हाम्रा युवाहरूको काँधमा राखेर अगाडि बढाउने स्पष्ट बाटो देखाइसकेको छ।
पक्कै पनि नेपालले यी विश्वव्यापी प्रतिबद्धताहरूलाई कागजमा मात्रै सीमित राखेको छैन नि, काम नै गरेर देखाएको छ। सन् 1993मै नेपालले जैविक विविधता महासन्धिलाई अनुमोदन गरिसकेको थियो र सन् 1994को फेब्रुअरी 21देखि त यसलाई विधिवत रूपमै लागू पनि गर्यो। कुरा कानूनको मात्रै होइन, भौतिक रूपमै चितवनको टिकौलीमा जैविक विविधता सूचना केन्द्र स्थापना गरिएको छ अनि संरक्षणको कामलाई बलियो कानूनी आधार दिन वातावरण संरक्षण ऐन 2053 पनि निर्माण भइसकेको छ। यी सब कुराले के देखाउँछन् भने अन्तर्राष्ट्रिय सन्धिहरूलाई नेपालले साँच्चीकै स्थानीय तहमा कसरी उतारेको छ।
यति धेरै नीति र नियम बनाएपछि नतिजा पनि त राम्रै आउनु पर्यो नि, हैन? र आएको पनि छ। आजको दिनमा संसारभरिका त्यति धेरै देशहरूमध्ये नेपाल जैविक विविधताको क्षेत्रमा 49औं स्थानमा पर्न सफल भएको छ। नेपालको सानो भौगोलिक आकारलाई हेर्ने हो भने यो नम्बर आफैमा एउटा निकै उत्साहजनक र ठूलो उपलब्धि हो। यसले विश्व मानचित्रमा हामी सानो देखिए पनि प्राकृतिक सम्पदाको हिसाबले हामी कति धेरै धनी छौँ भन्ने कुरा छर्लङ्ग पार्छ।
अझै रमाइलो कुरा त के छ भने सिङ्गो एसिया महादेशभित्र मात्रै तुलना गरेर हेर्ने हो भने नेपाल सिधै 11औं स्थानमा उक्लिन्छ। अब सोच्नुहोस् त, एसिया जस्तो विशाल र विविधताले भरिएको ठाउँमा 11औं स्थान ओगट्नु पक्कै पनि चान्चुने कुरा होइन। यसको सिधा अर्थ के हो भने हाम्रा ती स्थानीय पहलहरू, टिकौलीको सूचना केन्द्रदेखि लिएर समुदायमा आधारित संरक्षणका प्रयासहरूले साँच्चै नै काम गरिरहेका छन्। हामी एकदम सही बाटोमा अगाडि बढिरहेका छौँ।
हामीले हाम्रो गौरवपूर्ण इतिहास र बलियो वर्तमानको त कुरा गर्यौं,
तर अब एउटा गम्भीर प्रश्न उठ्छ, हाम्रो भविष्य कस्तो होला? आउने दिनहरूमा हाम्रा स्थानीय पहल र विशेष गरी नयाँ पुस्ता अर्थात् हाम्रा युवाहरूको सक्रियताले यो 49औं र 11औं स्थानलाई अझै माथि कसरी लैजाला? विश्वव्यापी प्रभावका लागि स्थानीय पहल भन्ने कुरालाई हामीले कसरी अझ सार्थक बनाउन सक्छौँ? यो एउटा यस्तो प्रश्न हो जसले हामी सबैलाई थप सोच्न र निरन्तर काम गर्न पक्कै पनि प्रेरित गर्छ। आजको यो जानकारीमूलक प्रस्तुतिमा साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद। यस्तै रोचक र महत्त्वपूर्ण विषयका साथ हामी फेरि पनि भेट्नेछौँ।